मिडिया सेक्टरको कामलाई लिएर त्यो एउटा सबैमा चाहिँ मिडियाबाट चाहिँ कहाँ गयो भन्ने त होला नै। र बिस्तारै अब यो जिन्दगी चाहिँ मैले जहिले पनि सङ्घर्षकै रूपमा हेर्छु होइन, कहिले पनि आफूलाई इस्ट्याब्लिस भएँ, ठुलो भएँ, सेलिब्रेटी भएँ भन्ने फिल कहिले पनि भएन। र यो अर्को खालको स्ट्रगल चलिरहेछ। म जति पनि हजुरको मिडियाबाट हेर्दै हुनुहुन्छ, यदि शिशिर भण्डारीको गीत सङ्गीत अनि त्यसपछि इन्टरभ्यूहरू होइन, अन्य धेरै सेक्टरमा तपाईँले मलाई देखिरहनु भएको थियो, त्यसबाट चाहिँ म मिस भइरहेको छु तपाईँको मन मस्तिष्कमा भने चाहिँ। म त रेडियो एफएमदेखि चाहिँ करियर सुरु गरेको, 64 सालदेखिकै स्टोरीमा आउँदाखेरि यो त मैले रोजेको फिल्ड होइन, म डक्टर बन्न काठमाडौँ आएको मान्छे, यतातिर लागेँ। जति पनि यो एकदमै भाग्यको खेल होला होइन, सँगै चाहिँ कर्म गरेँ अनि भाग्यले पनि साथ दिँदै गर्दाखेरि मैले धेरै कुराहरू गर्न पाएँ यो 16-17 वर्षको समयमा। रेडियो कर्म गरेँ, टेलिभिजनमा प्रोग्रामहरू चलाएँ, चलचित्रहरूमा अभिनय गरेँ, युट्युब थ्रु विभिन्न सोसियल मुद्दाहरूमा काम गरेँ होइन, अनि स्टेज प्रोग्रामहरूमा म देश विदेश पनि हिँडेँ, गीत सङ्गीतमा चाहिँ कम्पोज लिरिक्सका कामहरू गरेँ, म्युजिक भिडियोहरूमा अभिनय गरेँ, यी धेरै कुराहरू गरेँ। आफैलाई आनन्द आउने विषय कलाकारिता नै हो। मलाई गीत गाउन त त्यो मेरो एक दुईवटा रहर मैले पुरा गरेँ, अनि सङ्गीत गर्न अनि शब्द कोर्न मजा लाग्छ, तर मजा अझै धेरै लाग्ने कलाकारिता नै हो। अडियन्सले चिन्दाखेरि सञ्चारकर्मी भनेर म धेरै चिनिएँ होला, तर कलाकार भनेर अझै चिनाउन पाएँ भन्ने हुन्छ मेरो मनमा चाहिँ।
ओके, लामो समयपछि मैले भेट्टाएँ शिशिरजीलाई, फर्स्टमा स्वागत छ।
हस्, thank you, thank you. सबै जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ, सबैलाई नमस्कार।
अब धेरै भयो होइन मिडियामा नदेखेको, सधैँ क्वेसन सोधिरहने मान्छे आज मैले पनि तपाईँलाई होइन प्रश्न गर्ने अवसर पाएँ। सो अहिले केमा इङ्गेज हुनुहुन्छ होइन, धेरै समयपछि भेट्टाएँ।
हजुर, अब मलाई नर्मल्ली भेट्दाखेरि अहिले कहाँ हराउनु भयो अथवा कहाँ जानुभयो भन्नै भन्नुहुन्छ। त्यसो हुँदा चाहिँ फेरि मैले काम गर्न छोडेको भन्ने चाहिँ होइन। मिडिया सेक्टरको अलिकति इन्टरभ्यू बेसका प्रोग्रामहरूको जुन पहिलाको गन्तीका हिसाबले अहिले मैले कम गरेको हुँ, तर म आफ्नो जुन कलाकारिता कर्म चाहिँ रेगुलरै गरिरहेको छु। त्यसमै पनि अझै थप जिम्मेवारी भनौँ न, एउटा सिरियल निर्माण गरिरहेको छु नाता नामले। मेरो आफ्नो युट्युब च्यानल शिशिर भण्डारीमा सिरियल साप्ताहिक रूपमा सोमबार राति 7 बजे प्रसारण हुँदै आएको छ। हालसम्म 19 भाग प्रस्तुत भइसकेको छ। जति दर्शकहरूले हेर्नु भएको छ, मन पराउनु भएको छ, सिरियलसँग इङ्गेज हुनुभएको छ, हामीले कमेन्टहरू प्राप्त गर्दाखेरि राम्रा राम्रा मिठा मिठा कमेन्टहरू पाएका छौँ। र अब यता इन्टरभ्यूको जुन अब पहिलाका अझै सामाजिक कार्यहरूको क्रम चाहिँ अहिलेलाई थोरै ब्रेक लागेको, म अलिकति टाइम टु टाइम आफ्नो कामलाई अलिकति नयाँपन दिउँ भन्ने मान्छे भएर चाहिँ यो काम सुरु गरेका छौँ र यसमा सफलता पाउने क्रम पनि जारी छ। अझै मासमा पुग्न सकेका छैन भन्ने बोध भइरहेछ। धेरैले हेरिसक्दाखेरि अनि त्यो गुनासो पनि हट्ला, कहाँ हराउनु भयो भन्ने।
अलिकति अहिले प्याटर्न चेन्ज गर्नुभयो कामको भनेपछि?
होइन, एउटा मन मलाई के थियो भन्दाखेरि आफू राइटिङमा आउँछु अनि त्यसपछि डिरेक्सन पनि गर्छु, कथा लेखन पनि चाहिँ अब सर्ट सर्ट स्टोरीहरू चाहिँ लेखियो, त्यसलाई इलाबोरेट गरेर सिरियल बनाउँदाखेरि झनै त्यो कथा लेख्न मजा आउने रहेछ क्या। आफैले स्टोरी लेखिरहेको छु भनेपछि मलाई हामी साप्ताहिक रूपमा 4 एपिसोड खिच्नको लागि नुवाकोट बेलकोट गढीमा जान्छौँ, त्योभन्दा अगाडि म 4-5 दिनमा 4 एपिसोड लेख्छु। अनि त्यसमा चाहिँ एक खालको रस पस्या छ, रस बस्या छ भनौँ न, अझै म आनन्द आइरहेछ होइन। जुन खालको पहिलाको मेरो पपुलारिटीका हिसाबले जसरी म आइरहन्थेँ मिडियामा, त्यस हिसाबले त सिरियलमा अलिक कम लाग्न सक्छ, तर पनि यो कर्म अर्कै बेग्लै रोचकता रोमाञ्चकता भर्ने कर्म छ।
अब यो कार्य गरिरहँदाखेरि तपाईँका जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, अब डुप्लिकेटदेखि लिएर तपाईँको सामाजिक कार्यसँगका जति पनि भ्युअरहरू हुनुहुन्थ्यो, तपाईँका शुभचिन्तकहरू हुनुहुन्थ्यो, उहाँहरू त पक्कै पनि तपाईँको कामलाई लिएर त मिस त पक्कै गर्नुहुनेछ, के भन्नुहुन्छ?
हजुर। मिडिया सेक्टरको कामलाई लिएर त्यो एउटा सबैमा चाहिँ मिडियाबाट चाहिँ कहाँ गयो भन्ने त होला नै। र बिस्तारै अब यो जिन्दगी चाहिँ मैले जहिले पनि सङ्घर्षकै रूपमा हेर्छु होइन, कहिले पनि आफूलाई इस्ट्याब्लिस भएँ, ठुलो भएँ, सेलिब्रेटी भएँ भन्ने फिल कहिले पनि भएन। र यो अर्को खालको स्ट्रगल चलिरहेछ। म जति पनि हजुरको मिडियाबाट हेर्दै हुनुहुन्छ, यदि शिशिर भण्डारीको गीत सङ्गीत अनि त्यसपछि इन्टरभ्यूहरू होइन, अन्य धेरै सेक्टरमा तपाईँले मलाई देखिरहनु भएको थियो, त्यसबाट चाहिँ म मिस भइरहेको छु तपाईँको मन मस्तिष्कमा भने चाहिँ गएर सिरियल हेरेर त्यो पूर्ति गर्नुहोला। मैले एउटा सिरियल, एउटा पारिवारिक सिरियल, सामाजिक सिरियल निर्माण गरिरहेको छु। धेरैजना इङ्गेज हुनुहुन्छ, कमेन्टमा हेर्छु, हाम्रो कथावस्तुसँगै क्यारेक्टरको दुःखसँगै भिज्नुहुन्छ, रुनुहुन्छ होइन।
होइन, जतिले हेर्नु भएको छ त्यो भ्युवर्सहरू कम भएको छैन, 4-5 लाख अडियन्सले विकली हेरिरहनु भएको छ भनेपछि अझै पिकअप लिने क्रम जारी नै छ। त्यही हो हजुरहरूलाई म्यासेज चाहिँ, यदि यता म मिस भइरहेको छु भने त्यता गइदिनु होला भन्न चाहन्छु।
कुन काम सजिलो रहेछ अब यो आफ्नै सिरिजहरू गर्दाखेरि सजिलो अथवा चाहिँ इन्टरभ्यू अथवा यो पार्ट हो?
म यो जुन सिरिजको 4 एपिसोड गर्दा चाहिँ मैले नसक्छु कि क्या हो जस्तो भयो क्या, सक्दिनँ जस्तो एकदम धपेडी हुँदो रहेछ। कथा लेख, एडिटिङमा आफै बस, फिल्डमा पनि आफै खट्यो होइन, आफै कलाकार भयो, धेरै जिम्मेवारी हुन्छ आफूमा।
राइट, हो,
अनि त्यसपछि ला यो त नसकिने काम आँटियो कि क्या हो भन्ने पनि हुँदो रहेछ। त्यहाँमाथि प्रोड्युसर पनि आफै होइन, पैसाको कुरा पनि आउँछ।
राइट,
त्यो सबै कुराहरूले चाहिँ सुरु सुरुमा गाह्रो माने, तर अलिकति सहजता आउँदै गऱ्यो। पछि स्पोन्सरहरू पनि हुनुहुन्छ अहिले मेरो सिरिजमा एडहरू पनि त्यो राम्रै छ। अनि त्यस हिसाबले गर्दै जाँदा हुने त हो होइन सबै कामहरू। अनि अहिले चाहिँ फिट एन्ड फाइन छु, अब हुँदो रहेछ गर्दै जाऊँ भन्नेमै छु। अनि सजिलो चाहिँ मिडिया फिल्ड नै हो होइन, किन भन्दाखेरि हामी किन धेरैले विश्वास गरिसकेको पात्र हो। मेरो यो कथा उठाइदिनुहोस् न, मेरो इन्टरभ्यू लिइदिनुहोस् न भनेर उहाँहरू नै आउनुहुन्थ्यो नि त।
राइट,
अनि अहिले आफूले कथा लेखेर आफै फिल्डमा जानुपर्ने, धेरै कार्य त्यो वहन गर्नुपर्ने भएर सजिलो मलाई इन्टरभ्यू नै लागिरहेछ। तर अब यसमा पनि भिज्दैछु।
ओके। जस्तो पछिल्लो समयमा तपाईँलाई होइन अलिकति अगाडि भनौँ न मुभीहरूमा पनि देखेका थियौँ, जस्तो साङ्लोमा मजाले हाँसाउनु भएको थियो होइन।
ओहो,
अझै भनौँ तपाईँको त विराज भट्ट प्रिय व्यक्ति पनि हुनुहुन्थ्यो, योपालि 12 गाउँ बनाउँदै हुनुहुन्छ उहाँले, सम्झिनु भएन?
सम्झिनु त भयो होला, लिनु चाहिँ भएको छैन होइन।
राइट, मजाले हाँसाउनु भएको थियो।
अब विराज दाइले त्यो समयमा नि मलाई लास्ट आवरमा भन्नुभयो, साङ्लोमा पनि मलाई दुईवटा भूमिका चयन गर्न भन्नुभएको थियो। शिशिर के गर्छु ल, यो गर्ने कि यो गर्ने भनेपछि मैले पत्रकारको रोल अलिकति अहिले भन्छ नि अलिकति भाइरल न्युज खोज्ने पत्रकार भनौँ न, त्यो खालको क्यारेक्टर थियो।
राइट राइट,
दुई सिन थियो मेरो जम्मा फेरि त्यो मुभीमा। हजुरले ठ्याक्कै साङ्लोको प्रसङ्ग उठाउनु भयो भएर भने होइन।
हो हो हो,
अनि दुई सिन थियो, तर एकदमै क्याची क्यारेक्टर थियो त्यो। मलाई पछि एउटा स्पेसल सोमा पछि धेरै अडियन्सले पत्रकार खोइ पत्रकार खोइ भनेर खोजेको त्यो मैले बाइट पनि पाएको थिएँ क्या, फुटेज पनि पाएको थिएँ, खुसी लागेको थियो। दुई सिनले पनि एउटा इम्प्याक्ट छोड्दो रहेछ भनेर। अनि विराज दाईको फिल्मलाई शुभकामना छ। म फिल्ममा भए पनि नभए पनि म जहिले पनि शुभेच्छुक हुँ दाईको। एकदमै म दाईसँग पर्सनल अट्याच पनि छु। दाई मलाई पर्सनली पनि मनपर्छ, उहाँको कर्मको त हामी सबै फ्यान नै छौँ।
राइट, हो
अनि अरू अब फिल्महरू जति मैले 20-21वटा फिल्म गरेँ, सबैमा एक खालको फरक फरक भूमिका निर्वाह गरेँ, सबैले माया गर्नुभयो, मन पराउनु भयो। अब त्यसो भनिरहँदा अब फेरि फिल्म खेलेको मान्छे सिरियल बनाइरहेको छु, सिरियल खेलिरहेको छु होइन, त्यसमा पनि कोही कतै किन पछि हट्या भन्ने पनि हुन्छ होला। मान्छेले सिरियलभन्दा माथि राख्छ फिल्म होइन, तर पनि मलाई चाहिँ अब फिल्ममै आउनको लागि, आफू पनि फिल्म मेकिङमै जानको लागि यो मेरो होमवर्क जस्तो पनि हो।
हो।
म होमवर्क गरिरहेको छु, एकैचोटि फिल्म नआँटौँ, बिस्तारै सिरिज थ्रु अनि फिल्ममा जाऊँ भनेर। मेकिङ वाइज चाहिँ
भनेपछि भविष्यमा चाहिँ चलचित्रको उसमा एज अ मेकरको रूपमा हामी
मेकरको रूपमा, अब आर्टिस्टको रूपमा म मेरो सोच नै म फिल्म मेकिङमा पछि आउँछु भन्ने। अब त्यो ठ्याक्कै यही बेला भन्ने त छैन, समयले कुन बेला कहाँ पुऱ्याउँछ, तर त्यो सोचको साथमा अगाडि बढेको छु। र त्यसकै लागि अभ्यासहरू पनि हो। स्क्रिप्ट राइटिङमा पनि धेरै खारिँदै गएको आफूलाई फिल भएको छ। त्यही स्वरूप हो यो।
ओके, अल राइट। अब मेन मुद्दामा जाउँ होइन। आज कालो प्रकाश यो प्रोग्राममा चाहिँ शुभकामना शुभेच्छा होइन दिन तपाईँ आउनु भएको छ।
हजुर,
सो कस्तो लाग्यो यो हेरिसके पश्चात जिन्दगीमा होइन, यसको आरोह अवरोहहरू विभिन्न होइन चरणहरू देखाएको छ होइन, के लाग्छ अलिकति यो हेरिसके पश्चात तपाईँ?
मेनली चाहिँ म आज बिन बुलाई बारात भन्छ नि, त्यस्तै त्यस्तै भएँ। आज यो प्रोग्राममा म एउटा म्युजिक भिडियोको मिटिङको लागि आएको थिएँ, अनि संयोग जुर्यो, अनि मिटिङको लागि आएको थिएँ।
संयोग।
अनि यहाँ भाइहरू सबै दाइ भाइहरूले चाहिँ मलाई चाहिँ हेरिदिनु न हाम्रो चिज पनि, अनि त्यसपछि हजुरको हेरिदिँदा शुभेच्छा शुभकामना दिँदा हामी पनि एक खालको प्राउड फिल गर्थ्यौँ भन्नुभयो। अनि मैले एकछिन टाइम लिएर हेर्ने मौका पाएँ होइन। अहिले यहाँ बोल्ने पनि संयोग मिल्यो।
राइट।
अनि एकदमै एउटा मोटिभेसनल भिडियो, अनि एउटा जसलाई चाहिँ पोइट्रीको थ्रुबाट कवितात्मक शैलीमा प्रस्तुत गरिएको रहेछ। अहिले धेरै युवा होइन, जुनसुकै कर्म गर्ने भनौँ न, आफ्नो चाहिँ भविष्य खोज्ने युवाहरूको छटपटीलाई प्रस्तुत गरेको मैले फिल गरेँ। एकदमै सृजनात्मक हिसाबले एकदमै हुन्छ नि त्यो अर्कै शैलीले एकदमै मजाले प्रस्तुत गरेको छ, मन पनि छुन्छ। अनि सबै कलाकारहरूले उत्कृष्ट काम गर्नुभएछ। हाम्रो मेन विराज भाइ, हाम्रो लेजेन्डरी आर्टिस्ट उत्तम दाई पनि हुनुहुन्छ, लगायत अन्य धेरै नवकलाकारहरू पनि पाएँ। र यसमा चाहिँ एउटा गीत र चाहिँ एउटा भावना, अनि त्यसपछि युवाको छटपटी, अनि पछि मैले राज शर्माज्यू जो यसको कन्सेप्ट डिरेक्सन गरिरहनु भएको छ उहाँको भनाइ सुन्दा चाहिँ एउटा कलाकारकै छटपटीलाई प्रस्तुत गरिएको रहेछ होइन।
राइट।
त्यस हिसाबले नै आफ्नै कुरा हो कि यो, आफ्नै सृजना हो कि यो भन्ने पनि लाग्यो। कालो प्रकाश एउटा अलिकति सिम्बोलिक नाम छ, झट्ट हेर्दा के होला त कालो प्रकाश भनेर, प्रकाश त सेतो नै हुन्छ भन्ने सेन्समा बुझिन्छ, तर जति प्रेजेन्टेसन प्रस्तुतिमा दिन खोजिएको छ त्यसले चाहिँ टाइटललाई जज गर्छ, मतलब टाइटल ठिक छ
जस्तो तपाईँले पनि यहाँसम्म आउनुको लागि धेरै आरोह अवरोह हो, धेरै होइन चरणहरू पार गर्नुभएको छ। आफ्ना भनौँ न ती घुम्तीहरूलाई कसरी सम्झिनुहुन्छ विगतका दिनहरूलाई? एज अ आर्टिस्ट भइरहँदाखेरि, एज अ मिडिया कर्ममा पनि लागिरहँदाखेरि तपाईँका होइन स्वयं कार्यक्रमहरू म पनि निकै नै हेर्थेँ होइन, अब डुप्लिकेटदेखि लिएर फिल्मी टिभी फिल्मीमा प्रोग्राम होइन जस्तै तपाईँ प्रस्तुत हुनुहुन्थ्यो, अहिलेसम्म आउँदाखेरि ती घुम्तीहरूलाई कसरी सम्झिनुहुन्छ?
होइन। अब जिन्दगी सङ्घर्ष नै हो। इभन म अहिले पनि म सङ्घर्ष गरि नै रहेको छु भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यहाँ कसैको पनि बनी बनाऊ हुँदैन, मतलब केही समय तपाईँ मिडियाबाट हराउनुहोस्, आफ्नो कर्म गर्न छोड्नुहोस्, मान्छेले बिर्सिँदै जान्छ होइन। त्यस हिसाबले सेलिब्रेटी अथवा चर्चित भएँ भनेर कर्म गरेन भने त्यो कहिले पनि त्यो मान्छे पूर्ण हुँदैन र चाहिँ हुन्छ नि आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीलाई बोध गरेर अगाडि बढ्यो भने मात्रै एउटा गन्तव्यमा पुग्न सकिन्छ। अब अहिले अलिक सहज छ, त्यति बेला धेरै कठिन थियो भन्ने कुरा मात्रै हो होइन। अब म त रेडियो एफएमदेखि चाहिँ करियर सुरु गरेको, 64 सालदेखिकै स्टोरीमा आउँदाखेरि यो त मैले रोजेको फिल्ड होइन, म डक्टर बन्न काठमाडौँ आएको मान्छे यतातिर लागेँ।
राइट राइट।
जति पनि यो एकदमै भाग्यको खेल होला होइन, सँगै चाहिँ कर्म गरेँ अनि भाग्यले पनि साथ दिँदै गर्दाखेरि मैले धेरै कुराहरू गर्न पाएँ यो 16-17 वर्षको समयमा। रेडियो कर्म गरेँ, टेलिभिजनमा प्रोग्रामहरू चलाएँ, चलचित्रहरूमा अभिनय गरेँ, युट्युब थ्रु विभिन्न सोसियल मुद्दाहरूमा काम गरेँ होइन। अनि स्टेज प्रोग्रामहरूमा म देश विदेश पनि हिँडेँ, गीत सङ्गीतमा चाहिँ कम्पोज लिरिक्सका कामहरू गरेँ, म्युजिक भिडियोहरूमा अभिनय गरेँ, यी धेरै कुराहरू गरेँ होइन। अनि जीवनलाई अहिलेसम्म हेर्दाखेरि आफूलाई भाग्यशाली ठान्छु, मैले धेरै कामहरू गर्न पाएँ भनेर। र अब स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ हार खानु हुँदैन, नखाइसकेपछि आफूले गर्ने कर्म र भाग्यको संयोजन एक दिन हुँदा जुनसुकै मान्छे एउटा उचाइमा पुग्छ, समय कुर्नुपर्छ भन्ने मैले धेरै साथीहरूको पनि देखेको छु होइन। मैले पनि आफू त्यही सिद्धान्तमा अगाडि बढेँ। कहिले पनि हार खानु चाहिँ भएन होइन। तपाईँको लाइफमा सेतो प्रकाश छाउँछ कुनै न कुनै समयमा।
जस्तो तपाईँ डक्टर बन्नको लागि म काठमाडौँ आएको थिएँ, तर बाटो मोडिएर होइन एज अ आर्टिस्ट यसरी चाहिँ यो फिल्डमा भएँ भन्नुभयो। फर्केर हेर्दाखेरि म किन डक्टर बनेन होला भन्ने त्यो फर्केर हेर्दाखेरि कहिले चाहिँ त्यो मनमा लाग्छ?
मलाई
बिचमा पनि तपाईँका बिचमा जुन किसिमका चरणहरू पनि पार भए, जसरी तपाईँलाई विभिन्न कुराहरूमा पनि होइन हरेक तरिकाले हेरियो होइन, सो त्यो हेर्दाखेरि किन बनेन होला, म डक्टर लाइफ राम्रो हुन्थ्यो कि भन्ने लाग्यो?
होइन जुन बिचका सामाजिक मुद्दाहरू उठानको बेला कन्ट्रोभर्सीका कुरा गर्नुभयो होला होइन।
राइट हो।
अब डक्टरै भन्दाखेरि पनि यहाँ त डक्टरलाई पनि ढुङ्गा हानिन्छ, त्यता पनि केही हुन्थ्यो होला होइन। त्यतातिर मैले कहिले पनि सोचिनँ। मेरो फेरि आएको चाहिँ म डक्टर बन्न, तर मेरो मनमा डक्टर बन्छु भन्ने थिएन। मैले चाहिँ परिवारको लागि पढिदिएको सब्जेक्ट थियो त्यो होइन।
अच्छा,
मेरो चाहना चाहिँ म गीत गाउन खोज्थेँ अनि त्यस्तै त्यस्तै रमाइला हुन्छ नि, इन्टरटेनमेन्ट फिल्डमै थियो मेरो चाहना। तर थाहा थिएन यहाँसम्म आइपुग्छु भनेर चाहिँ त्यति बेला सोचेकै थिइनँ। अनि त्यस्तै त्यस्तै पाटाहरू आइपरे होइन, म आफ्नो बाटो सृजना गर्दै हिँडेँ। त्यो कुराले चाहिँ हुँदैन मलाई कहिले पनि। तपाईँले ठ्याक्कै यो कुरा भन्नुभयो, अहिले मात्रै सोचेँ, तर यो कुरा मैले कहिले पनि सोचिनँ म डक्टर किन बनिनँ भन्ने चाहिँ।
कहिले सोच्नु? अच्छा, ओके, अलराइट। अब के भन्नुहुन्छ अन्त्यमा होइन, अब जाँदा जाँदै?
जस्तै सुशील भण्डारीको चाहिँ दर्शकले धेरैवटा रूप देखिसकेको छ, सञ्चारकर्मी, सिङ्गर, अझ अहिले त सिरियल राइटर, डिरेक्टर होइन। हजुरलाई चाहिँ दर्शकहरूले कुन चाहिँ क्यारेक्टर एकदमै रुचाइदियो होला? सञ्चारकर्मी, सिङ्गर, अब जुन पनि हजुरले गरिरहेको काम मध्ये दर्शकहरूले एकदमै धेरै माया गरिदिएको काम चाहिँ?
म सोसियल वर्क गर्दाखेरि मलाई धेरै प्रेज गर्नुहुन्थ्यो, मलाई आफ्नै परिवारको सदस्य नै मान्नुहुन्थ्यो होइन। मतलब एकदमै वार्म welcome पाउँथेँ क्या म जहाँ जाँदा पनि। म त्यसमाथि धेरै हिँड्नेमा पर्दिनँ होइन। म यो धेरै पछि एउटा प्रोग्राममा आएको होला होइन, अनि त्यति साह्रो हिँड्ने नि, तर भेटिसक्दाखेरि चाहिँ धेरै प्रेज गर्ने, कस्तो राम्रो काम गर्दै हुनुहुन्छ तपाईँ भन्ने होइन। अहिले यहाँ हाम्रो घरानामा छौँ हामी, घरानाको सरले पनि पहिलाकै भाइब्सले मलाई एकदमै हुन्छ नि, तपाईँ त देशले जानेको मान्छे, चिनेको मान्छे, देशलाई योगदान दिनुभएको छ भनेर धेरै मलाई भन्छ नि आफूलाई नै गर्विलो बनाइदिनु भयो। त्यस्तो क्षणहरू छ। मैले सोसियल वर्क 4 वर्ष 5 वर्ष गर्दाखेरि मैले त्यस्तो क्षणहरू धेरै अनुभूत गर्न पाएको छु। मलाई त्यो कुराले चाहिँ मलाई मजा लाग्छ, तर आफैलाई आनन्द आउने विषय कलाकारिता नै हो। मलाई गीत गाउन त त्यो मेरो एक दुईवटा रहर मैले पुरा गरेँ, अनि सङ्गीत गर्न अनि शब्द कोर्न मजा लाग्छ, तर मजा अझै धेरै लाग्ने कलाकारिता नै हो। अडियन्सले चिन्दाखेरि सञ्चारकर्मी भनेर म धेरै चिनिएँ होला, तर कलाकार भनेर अझै चिनाउन पाएँ भन्ने हुन्छ मेरो मनमा चाहिँ।
पछिल्लो समय यो मिडियामा धेरै आइराख्नु भएको छैन होइन, अडियन्सले कहिलेकाहीँ भेट्दाखेरि गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न हजुरलाई, मतलब हजुरको फ्यानहरूले?
गर्नुहुन्छ, आजै पनि धेरैजना साथीहरूले भन्नुभयो होइन, पहिला जस्तो आउँदैन तपाईँको भनेर गर्नुहुन्छ। अब तर अब म आइरहेको छुइनँ भन्ने कुरा नै भन्नुभयो होइन। तर अब यसलाई पनि म एक हिसाबले राम्रै हिसाबले लिइरहेको छु। अब पहिला जस्तो त्यो एउटा मैले समय पार गरेँ र अहिले अब अर्को एउटा समय छ। म कुनै दिन मेरो सिरिजकै कारणले अझै धेरै पपुलर हुन चाहन्छु, मतलब मेरो सिरिज अझै मासमा पुगोस्, अनि त्यसपछि है तपाईँ पहिला त्यसरी आउनुहुन्थ्यो, अहिले त यसरी आइरहनु भएको छ, जे होस् हरेक कर्ममा छाइरहनु भएको छ भन्ने मलाई फिडब्याकहरू आयो भने चाहिँ अझै खुसी हुन्छु होला। अनि फेरि सुरुवातमै ठुलो सफलता कायम गर्न सकिँदैन, बिस्तारै कतिपय कुराहरू समय पनि हुन्छ। हामीले राम्रो गरेका छौँ, सिरिज राम्रो बनाउने प्रयास नै छ, तर अलिकति सोचेअनुसारको हामीले चाहिँ एक एपिसोडमै मिलियन भ्युज जान्छ भन्ने एउटा थट बनाएर काम गरेका हो, तर धेरै एपिसोड भइसकेको छ, मिलियन भ्युज क्रस गर्न सकेका छैनौँ, तर पनि आत्तिएका चाहिँ छैनौँ। हुँदो रहेछ टाइम टु टाइम, कहिलेकाहीँ कर्म गरिरहँदाखेरि भाग्यले साथ नदिए पनि हुन्छ, कतिलाई जानकारी नभएर पनि होला। मलाई चाहिँ उतै मात्रै खोजिरहनु भएको छ कि अडियन्सले होइन, कहिले कति बेला शिशिर भण्डारी फेसबुक र युट्युबको पानामा आउँछ कि भनेर खोजिरहनु भएको हो कि भन्ने पनि लागिरहेछ। तर म यता छु, अब जति पनि साथीहरूले म्यासेज पाउनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीले हेर्नुहुन्छ भन्ने आशा छ।
कसरी हेर्ने अलिकति त्यो पनि बताइदिनुहोस् अब यहाँ जति पनि छ मिडियाहरू।
सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद होइन, हजुरहरूले एकदम राम्रो गरिरहनु भएको छ, हजुरहरूलाई कार्य सफलताको शुभकामना छ मिडियाकर्मी सहकर्मी साथीहरूलाई। अनि अब मलाई बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो सिरिज यति बेला 19 एपिसोडसम्म प्रसारण भइरहेको छ। नाता सिरियलको टाइटल हो, जसरी एउटा परिवारमा आमा बुवा, दिदी बहिनी, दाजुभाइ, प्रेमी प्रेमिका, बाउ छोरा, बाउ छोरी सबैको रिलेसनलाई चाहिँ एउटा बाँध्ने एउटा पारिवारिक टिपिकल गाउँले परिवेशमा बनेको सिरिज छ होइन। त्यो चाहिँ अब अझै हाम्रो आमा बुवा हजुरआमा हजुरआहरूले चाहिँ रिलेट गर्नुहुन्छ होला। अनि युथलाई पनि सुहाउँदो टपिकहरू स्टोरी हामी त्यसरी डिजाइन गरिरहेछौँ। अहिले पछिल्लो समय युथको जुन यो फेक भिडियो र चाहिँ ब्ल्याकमेलिङको कुरालाई मैले सिरिजमा उठाएको छु, त्यो गाउँमै पनि त्यस्तो कुरा हुनसक्छ भन्ने हिसाबले त्यसरी टपिकहरू चेन्ज गरेर समसामयिक कथावस्तुमा सिरिज बनाइरहेछौँ। गएर हेरिदिनु होला, इङ्गेज हुनुहोला र हेरिरहनुभएका, हामीलाई माया गरिरहनुभएका समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति नमन छ। मेरो युट्युब च्यानल शिशिर भण्डारीमा सिरियल प्रसारण हुन्छ, सोमबार राति 7 बजे आउँछ। अब यो जानकारीपछि हजुरहरूले 19 एपिसोड अहिले प्रसारण भइसकेका सबै गएर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।